अनि कस्तो लाग्दैछ त बिहान बिहान छोरो उठेको?
एकदम खुसी कुइटा।
अल्छिना चाहिँ नपर्दिएको भए हुन्थ्यो, किनकि आँपको फुल सबै झारिदिन्छ। आँपको फुल चाहिँ सबै झारेर चाहिँ भ्याइदिन्छ कि दाना लाग्ने बेलामा। अनि धेरै भयो नभिजेको, यस पानीमा भिज्दै आहा। यो हो कि मेन भाइब्स भने, मेन गाउँले गाउँतिर भिज्दाखेरि छुट्टै मजा हुन्छ नि त। म डराउनु पुरै फुलबारी जस्तो देखिएको छ सुरुमा चाहिँ, होइन? यता हरियो यता निलो, पुरै फुलबारी चाहिँ के होइन। ट्याक्कै यो चाहिँ पुरै खेतहरू भयो, तपाईँहरूलाई थाहा छ नि।
मलाई चाहिँ बसाउँछ यसलाई चाहिँ
अहिले आएको थियौँ अनि ठुलबा र ठुलो मम्मीले चाहिँ त्यहाँ केराउ गोडिरहनु भएको थियो। दाइले र मैले चाहिँ यहाँ लगभग आधी घन्टा हुन लाग्यो सबैजनालाई। अनि आज चाहिँ छिटै उठेको छु। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आएर मेरो फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई सधैँ जसरी नै आज पनि स्वागत छ। अनि आज चाहिँ हल्का जोसमा होइन, स्टार्टिङमा जोस गरिदिउँ, किनकि अनि इन्डिङमा के हुन्छ थाहा छैन, तर स्टार्टिङमा सधैँ मेरो अब चाहिँ जोस हुन्छ, किनकि म एक दुई दिन हुन लागिसक्यो हल्का छिटो उठ्ने बानी बसाली गएको छु र दिनदिनै तपाईँहरूलाई भ्लगहरू दिइरहेको छु र रमाइलो पनि गराइरहेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अनि म चाहिँ दिनभरि एक्लै भए पनि तपाईँलाई नाचेर भयो भने जे गरेर हुन्छ, अनि उल्टै गरेर हुन्छ कि सुल्टै गरेर हुन्छ, रमाइलो चाहिँ दिइहाल्छु नै। अनि आजको वेदर चाहिँ हिजो पानी परेको थियो, अनि आजको वेदर चाहिँ हल्का अनि यतापट्टि पुरै बादलले ढाकेको छ भने यतापट्टि चाहिँ पुरै खुलेको, हल्का खुल्ने हल्का बादल, अनि त्यो मिक्स टाइपमा के आकाश पनि कस्तो दामी देखिएको छ। अनि हाम्रो घर पनि क्या दामी देखिएको छ, तर यता चाहिँ पानीले पिटेर चाहिँ बिजोग देखिएको छ। अनि हाम्रो अगाडि आँप त भन्नै परेन, अलवेज दामी नै हो। अनि मम्मी पनि आज त चाँडै उठ्यो भनेर खुसी नै हुनुहुन्छ। अनि म चाहिँ आज जाँदैछु अहिले अब मासु लिनलाई, अनि मासु त्यहाँ काट्ने कुरा थियो, अनि मासु लिनलाई जाँदैछु। अनि चिया सिया खाएर ओरेर निस्किनु पर्ने हुन्छ। बिस्कुट खाँदिनँ मैले बिहान बिहानै।
किन?
बिस्कुट खाँदिनँ, यो पानीमा बिस्कुट खाँदिनँ।
खाऊ।
के हो, एउटा कालो चिया एउटा सेतो चिया त?
मैले खान्न नि त।
ए
ब्ल्याक टी हो म।
मलाई नि कालो नै दिएको भए हुन्थ्यो बरु। मम्मी कालो नै दिएको भए हुन्थ्यो मलाई नि।
हजुर, त्यसो भए कालो खाऊ न त। म सेतो खाइदिउँला।
खानुहुन्छ?
के होला सेतो खान के हुन्छ?
मलाई खान मन लागेन क्या आज
बिहानै भएर।
बिहान बिहानै, अहिले पनि खाइएला भनेर। अनि कस्तो लाग्दैछ त बिहान बिहान छोरो उठेको?
एकदम खुसी कुइटा। उचाल्न चाहिँ मभन्दा धेरै अर्को छ नि त, त्यो भएर नभए सक्छु।
उचाल्न सक्नुहुन्न?
यो अलि यसो छ नि।
अर्को भएर उचाल्न नसक्ने हुन्छ, बरु वेट उचाल्न सक्दिनँ भन्नु न।
अनि आफू
आजकल मोटा घर आएपछि गरुङ्गो भए भन्नु न।
आफू यस्तो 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 हँ।
सो त्यही हो, पहिला चाहिँ पानीहरू चियाहरू खान्छु, अनि उता मासु काट्ने ठाउँमा पनि जानुपर्ने हुन्छ त्यहाँ लिनलाई। अनि म चाहिँ अब मम्मी अन्त नै आउँदैन होला सायद पनि, मम्मी त खाना पकाएर उडेर जानुहुन्छ नि। अनि सो पहिला चाहिँ पानी सानी चिया सिया खान्छु हिँडेको, अनि मासु लिनलाई। अनि त्यहाँ चाहिँ तराजु पनि चाहिने रहेछ, अनि तराजु पनि लिएर हिँडेको। अनि बस्नु अनि खानासाना पकाएर खाएर जानु।
ल राम्रोसँग जाऊ।
ल खानासाना पकाएर खाएर जानु। म चाहिँ निस्केको, उहाँ फोन आएका आई आएका आई गरेको छ। अनि हरेकतिर एकतिर यो छ एकतिर यो छ, त्यही भएर मिल्दै मिले छैन। फोन उठाएर भनिदिनुहोस् त हिँड्यो भनेर। सो त्यही कारणले गर्दाखेरि चाहिँ म हिँडेको। अनि त्यहाँ अहिले चाहिँ कोही पनि छैन कि गाउँमा चाहिँ। अनि यो चाहिँ तराजु चाहिँ त्यो झुडाउनेवाला रहेछ, अनि यो चाहिँ त्यो भुइँमा राखेर एकै ठाउँ राख्नेवाला हो नि त। सो त्यही कारणले गर्दाखेरि म हिँडेँ। अनि मासु चाहिँ किन खान लागेको भन्दाखेरि गाइस, होइन मैले पहिला खाँदिनँ थिएँ नि त, होइन अहिले चाहिँ किन खान लागेको के भयो भन्दाखेरि आफ्नो ज्यान पनि हेर्नुपर्ने रहेछ। र गाउँघरतिर भयो त दही दुध मैले नै उस हुन्छ, तर पनि बजारतिर हिँडेपछि होइन त्यो बजारको दही पनि त्यस्तै हो, दुध पनि त्यस्तै हो। अब मै त कुरै नगरौँ झन्।
सो त्यही कारणले गर्दाखेरि पाप नगरौँ, आफैले नगरौँ, तर खाना चाहिँ अब हामीले मात्र उस नगरेर पनि नगरेर पनि नहुने क्या। सो त्यही कारणले गर्दाखेरि पाप आफूले चाहिँ नगरौँ सकेसम्म, खाना चाहिँ खाऊँ भन्ने हो। र मैले गर्दा पनि गर्दिनँ त पाप चाहिँ, त्यसरी उस गर्ने यताउति चाहिँ गर्दिनँ हजुर। सो के कसो हुन्छ उता देखाउँछु नि हल्का हल्का, न काटेको ओरेको न हल्का हल्का गर्छु मैले चाहिँ। न भयो मिल्यो भने, नभए चाहिँ सिधै आउने बेलामा र भित्र पकाएको ओरेको गर्छु। होइन, त्यही हो, पहिला जान्छु उता। म चाहिँ अनि मासु पनि लिएर आइसकेँ। अनि हल्का चाहिँ ढिलो भयो किनकि मासु अनि यो भुटुवा चाहिँ लिएर आउँदाखेरि चाहिँ ढिलो भयो। मम्मीले चाहिँ खानासाना पकाएर ओरेर यहाँ राखिदिएर जानुभयो अहिले ट्याक्क ऐनाको छेउमा। अब खाना खान पनि पर्ने हुन्छ। अनि फेरि पानी आएर हेर्नु न, एकतिर पानी आयो एकतिर घाम लाग्छ कि, एकतिर पानी आउने एकतिर घाम लाग्ने भइरहेछ। अनि पानीले हल्का त कुट्यो मलाई पनि, हल्का हल्का कुट्यो मलाई पनि। अनि पुरै फोहोरो भइरहेछ किनकि यो होइन बिहान मासु काटेको यताउति त्यहाँ कामहरू पनि गर्नु पर्छ नि त, काट्दाखेरि ओर्दाखेरि। अब जाने बित्तिकै उठाएर लिएर हिँड्नु मिल्दैन, कोही पनि छैन। सो त्यही कारणले गर्दाखेरि हल्का हल्का त्यही आफ्नो मासु काट्दा यताउति गर्दाखेरि चाहिँ लाग्यो टाइम चाहिँ। अनि घाम उतापट्टि घाम लागेछ, यतापट्टि पानी आएछ, अनि छ्याक्क देखिएको छ, राम्रो वेदर छ हुन त छन त। अनि अब दिनभरि खाना खाने यताउति गर्ने गर्छु पहिला चाहिँ। अनि दिनभरि कता हुन्छ के हुन्छ अनि हेर्दै गर्नुहोस्, कतै त गइन्न होला सायद पनि, किनकि घर एक्लै हो नि त, अब कहाँ जाने के गर्ने। अब दाइ पनि कता हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। सो त्यही कारणले गर्दाखेरि के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस्। दिनभरि तपाईँलाई मैले रमाइलो भ्लग दिन्छु। अनि भर्खरै पानी परेको थियो नि त, भर्खरै घाम लागिसक्यो कि, यस्तो घाम लागेको छ, बिजोग छ कि जिन्दगी के अरे उसको। उतापट्टि घाम लाग्न छोड्यो, यतापट्टि घाम लाग्न लाग्यो फेरि। सो त्यही अब पहिला खाना खान्छु अनि भेट्छु है त। पुरै असिना परेर अनि म त सुतिरहेको थिएँ, अनि उठ्दाखेरि त पुरै पानी त घडाङ र घुडुङ गरिरहेको। अनि मोबाइलमा चार्ज पनि छैन, 13% छ। आज भ्लग पनि आउने भएन किनकि नेट लाइन केही पनि छैन क्या, लाइनहरू आउँदै आएको छैन र आज पनि भ्लग हाल्न पाउने भएन मैले चाहिँ। यो चाहिँ अलिकति मेरो चाहिँ स्टोकहरूमा हुन्छ भ्लगहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो भ्लग त ढिलै नै आउँछ। अनि लाइन नभएर चाहिँ आज भ्लग आउने भएन। अनि यहाँ चाहिँ असिना परेर बिजोग छ। अनि असिना चाहिँ नपरिदिएको भए हुन्थ्यो, किनकि आँपको फुल सबै झारिदिन्छ। आँपको फुल चाहिँ सबै झारेर चाहिँ भ्याइदिन्छ कि दाना लाग्ने बेलामा। अनि भ्याइदियो भने त अब फल्दै फल्दैन नि त झरेर चाहिँ। सो त्यही कारणले गर्दा असिना चाहिँ सकेसम्म नपर्दै हुन्थ्यो भन्ने छ। र लाइन छिटोभन्दा छिटो आइदियोस्, किनकि मेरो भ्युवर्सले कुरिरहनु भएको छ। मैले पनि भ्लग दिन्छु भनेर कोसिस गरेको, 13% हो कि 14% छ, अझै पनि भ्लग गर्दैछु किनकि मोबाइल गीत बजाएर छोडिदिएको थिएँ, लाइन आउला त नि भनेर मैले चार्जै गरिनँ। अनि लाइन आउँदा नि आएको थिएन, अहिले आउँछ एकछिनमा त सुत्छु भनेर उस गरेको। खाना पनि खाएको छैन अझैसम्म, लगभग 3 3:30 भइसक्यो र पुरै अँध्यारै छ उताबाट चाहिँ, पुरै अँध्यारो भएको छ उता उता चाहिँ। होइन अब पानी चाहिँ कतिको पर्छ के गर्छ भन्ने कुरा त थाहा छैन। अनि मम्मी पनि आउने बेला भइसक्यो। अब मम्मी आएपछि नै एकैचोटि बिहान र साँझको खाना एकैचोटि नै होला जस्तो छ, किनकि खाना नि मन लागेको छैन अहिले चाहिँ। सो त्यही कारणले गर्दाखेरि खाना नि खाइनँ, अब पनि के खानु, अब मम्मी नै आएपछि खाउँला भन्ने छ। मम्मीले आएपछि हालिदिएपछि छुट्टै हुन्छ नि त, खाना आफूलाई अल्छी लाग्छ कि धेरै नै। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि पानी पनि एकदमै परिरहेको छ। जे होस् मौसम चाहिँ राम्रै हो, तर चाहिँ लाइन र होइन नेट आइदिए चाहिँ केही चाहिँदैन, जति पानी परोस् जे होस् होइन, तर लाइन र नेट नआइदिने कि मेन समस्या भनेकै यही हो कि। अनि गडाङ र गुडुङ गर्ने अनि लाइन गइहाल्छ, गडाङ र गुडुङ गरिरहेको अझै पनि। अनि बिजुली चम्केको देखाउँछु तपाईँलाई मैले, बिजुली चम्किने देखिन्न, बेला बेलामा मात्र हो कि गडाङ गर्छ, अनि त्यहाँबाट फेरि एकछिनमा बिदो भइहाल्छ। यी बिदो भइसक्यो। अब अहिले यत्तिको छ, अहिले आनन्द छ, पानी परेको छैन। अब भर्खरको भर्खरै फेरि पर्छ कि, अनि यस्तो दिक्क लागिरहेको छ नि, भर्खरको भर्खरै पर्ने, भर्खरको भर्खरै बिदो हुने, के हो के हो, उता त पुरै अँध्यारो रहेछ नै। अनि यस्तो पानीमा भिज्न क्या म रमाइलो लाग्छ कि जे होस्। अनि पानीमा भिज्दा पहिला पहिला भिजिन्थ्यो कि र बिनाइ हुन्छ कि, अहिले चाहिँ धेरै भयो नभिजेको। जे होस् पानीमा भिज्दै आहा, यो हो कि मेन भाइब्स भने, मेन गाउँतिर भिज्दाखेरि छुट्टै मजा हुन्छ नि त। पड्किन्छ अब।
डर लाग्छ कि मलाई पनि, त्यस्तो डर लाग्ने त होइन, गडाङ्ग गऱ्यो भने चाहिँ सातो पुत्लो उठ्छ नि त जसको पनि त। एकतिर स्वर भएको हुन्छ, एकतिर गडाङ्ग गर्दाखेरि अब हेर्नु ढाङ्ग गर्छ। यति नै है अहिले चाहिँ ऊ उता उता घडाङ घडाङ गरिरहेको छ। सो त्यही हो, पहिला चाहिँ अब म एकछिन बस्छु अनि मोबाइलमा चार्ज रहेसम्म मैले भ्लग गरिरहन्छु के कसो हुन्छ भन्दै। न अब साँझसम्म नै गर्छु। अब मासु पनि पकाउनु पर्ने हुन्छ, यताउति मैले नै पकाउँछु आज चाहिँ। जस पकाएर मम्मीहरूलाई आज मैले खुवाउँछु नि त। अब चार्ज भयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु, चार्ज भएन भने सरी। लाइन आयो भने चाहिँ भ्लग पनि आउँछ, लाइन आएन भने चाहिँ बिजोग हुनेवाला छ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अब के कसो हुन्छ, पानी चाहिँ डेन्जरै पर्ला जस्तो हेर्दाखेरि चाहिँ एकदमै भए। जाम जाम दर्कियो पानी छाताले छेकेर महिमा मै आउँछु भने देखेर। हल्का मजा पनि आइरहेको छ कि मलाई चाहिँ कस्तो कस्तो। ए त्यसका बाजे पड्किन्छ, अब पड्किन्छ यहाँ त। अब हेर्नु कस्तो गर्जिन्छ यहाँ। क्यामेरा ठडाएपछि फेरि खर्जिन्न कि। ऐन यस्तो बिजुली चम्किएको थियो भने यस्तो भएको थियो, पुरै यता यता पुरै छेपिसकेको छ। अनि पानी चाहिँ एकदमै आएको छ कि। झाम झाम दर्की पानी उडायो छाता ए छेकेको रोदीमा मै आउँछु। अनि पड्किन्छ, सातो पुत्लो उड्छ क्या मलाई चाहिँ। यो मेन चड्किने भनेकै यही त उसो हुँदाखेरि हो कि बिजुली चम्किँदाखेरि। ओ म बाहिर जाँदाखेरि मात्र हो पड्किने। रोदीमा आउँछु भने ओ देखे। म डराउन्न, साहसी हो म। पुरै पुरै गरिदिया, पुरै उस भए। अब मोबाइलमा लास्ट इन्डिङ नै हो, यति नै तपाईँहरूलाई रमाइलो, हल्का रमाइलो पनि दिउँ र मलाई चाहिँ यो पानीसित भिज्न मन लाग्यो कि। सो त्यही कारणले गर्दाखेरि मम्मी अझै आउनु भएको छैन, मम्मीलाई लिन पनि जानुपर्छ होला। मोबाइलमा चाहिँ चार्ज छैन, पहिला फोन गर्छु के भन्नुहुन्छ अनि त्यसै अनुसारले गर्छु। सो त्यही हो, के कसो हुन्छ देखाइरहनेछु। लाइन आयो भने फुल भ्लग नै दिन्छु नै। पसिना चाहिँ यहाँ भित्रैसम्म पसेछ कि ढोका यस्तो हुल्देर मात्र गएको थिएँ, पसिना चाहिँ पुरै पुरै असिना आएर बिजोग पारेको छ। अनि यहाँ चाहिँ चुहिएर चाहिँ भाँडा थापेको छ हल्का चाहिँ। अनि यहाँ चाहिँ पुरै असिना परेर यस्तो असिना पानी पर्ने। नेक्स्ट डे अनि हिजो चाहिँ लाइन गएर चाहिँ भ्लग पनि गर्न पाइनँ र लाइन अझैसम्म नि आएको छैन। हिजो चाहिँ म दाइसँग उता पाल्पा गएको थिएँ अनि उतै नै चार्ज लाएर लगभग अहिले चाहिँ 45% छ, हिजो चाहिँ 100% थियो। अनि बिहान यताउति चलाउँदा ओर्दा अनि राति चलाउँदा ओर्दा 45% भएको छ। र म राति नै आएको थिएँ, राति भन्नाले नि एकदमै राति नै भएको थियो। अनि उतै माथि नै बसेँ। अनि आजको वेदर हेर्न सक्नुहुन्छ, कुल्या छ पुरै। आज चाहिँ लाइन आइदियो हुन्थ्यो किनकि हिजो पनि नआइदिएको। अनि हिजो चाहिँ मम्मी र बाबा मात्र हुनुहुन्थ्यो घर चाहिँ। अनि मम्मीले चाहिँ यहाँ स्कुल जानलाई खाँदै हुनुहुन्छ। होइन, खाना भइसक्यो, बोलाउने नि होइन, खाना एक्लै खाने, बोलाउने नै। हिजो चाहिँ मासु पकाउनु भएको रहेछ, तर मैले खाएको छैन अझै पनि। अब खानुपर्ने हुन्छ। नै नै तपाईँले खानु।
त्यत्रो कहाँ खान्छु म त, खान सक्दिनँ नि।
तपाईँलाई त ल्याइदियो भने नभए त मैले खाएर टार्थेँ नि त।
धेरै खान सक्दिनँ। त्यति खाइदियो।
सो त्यही कारणले गर्दाखेरि खाना खाऊँ पहिला चाहिँ, अनि खानासाना खाएर ओरेर भेट्छु। लाइन पनि छिटोभन्दा छिटो आइदियो हुन्थ्यो। आजलाई भ्लग अपलोड पनि छैन र केही पनि छैन। लाइन छिटोभन्दा छिटो आयो भने चाहिँ आज भ्लग हाल्नुपर्ने हो, किनकि हिजो पनि हिजो हाल्ने टाइममा हिजो हाल्न पाइनँ, आज चाहिँ हाल्छु भन्ने छ र के हुन्छ कसो हुन्छ पहिला खाना खाऊँ अनि भेट्छु है त। म चाहिँ नुहाएर ओरेर ट्याकटुक रेडी भएर चाहिँ अब फेरि निस्किन लागेको। कहाँ निस्किन लागेको कुरा हिजो पनि होइन थिएनौ त भन्नुहुन्छ होला। म चाहिँ हल्का कामले गर्दाखेरि चाहिँ तल जानुपर्ने भयो। अनि दाइसँग त्यहाँ तलसम्म पुगेर अनि बाबाले काम गर्नेतिर देखाइ नै हाल्छु, बाबा देखिनु भए पनि देखाइहाल्छु। अनि बाबाले काम गर्नेतिर जान लाग्यो। अनि धेरै नै टाढा त छैन, धेरै पनि छैन। पानी पर्ला चाहिँ माने हो, फेरि गडाङ गुडुङ गरे चाहिँ मानेको थियो अहिले चाहिँ। अनि यता चाहिँ घाम लागेको छ, घाम लाग्न चाहिँ। अनि बाबाले काम गर्ने चाहिँ यतापट्टि नै हो साइडमा। अब त्यतापट्टि कम्पनी चाहिँ देखाउँछु, किनकि कम्पनीमै हो नि त। सो त्यही कारणले गर्दाखेरि भेटिनु भयो भने चाहिँ भेटिनु भयो, नभए चाहिँ अब के हुन्छ कसो हुन्छ। अनि दाईको कामले गर्दा जान लाग्यो, मेरो कामले भन्दा पनि दाई एक्लै हुनुभयो, जाऊँ न त भाइ भन्नुभयो। अनि आफूलाई पर्दा पनि जाऊँ भन्नु पाइन्छ नि त। सो त्यही कारणले गर्दाखेरि जाऊँ न त दाइ भनेर जान लागेको। यसो डुल्ने, फ्रेस हुने अनि आउने गर्छु। मम्मी आउँदा म त आउँछु, किनकि अब दिनभरि एक्लै हो, अनि के गर्ने कसो गर्ने हुन्छ, भ्लग पनि गर्दिनँ अब, किनकि एक्लै के गर्नु, नाच्ने नाच्न पनि भएन, के गर्ने, नाच्न पनि गीत लगाइदिने मान्छे पनि छैन कि। सो त्यही कारणले गर्दाखेरि एकछिन एकछिन जान्छु अनि उतैतिर दाईको घरतिर पहिला चाहिँ जान्छु। दाईको घरतिर गएपछि चाहिँ भेट्छु है त। पुरै फुलबारी जस्तो देखिएको छ सुरुमा चाहिँ होइन, यता हरियो यता निलो, पुरै फुलबारी चाहिँ के होइन। ट्याक्कै यो चाहिँ पुरै खेतहरू भयो, तपाईँहरूलाई थाहा छ नि।
तर यो चाहिँ मलाई चाहिँ बसाउँछ, यसलाई चाहिँ गनाउने भन्छन् है फेरि है।
तर लास्टै राम्रो लाग्छ नि मलाई पनि, किन हो किन। सो यहाँ चाहिँ अब खेततिर गइन्छ, अनि खेततिर गएर यताउति गरिन्छ। अनि यहाँ चाहिँ क्या दामी देखिएको छ हो यो गनाउने चाहिँ होइन, फुलेर चाहिँ होइन, गनाउने भए पनि होइन राम्रो देखिन्छ हो।
गर्लफ्रेन्ड छैन नि, बुकी बनाएर दिन हुन्थ्यो।
गर्लफ्रेन्ड भएको भए ट्याक्क दिन हुन्थ्यो कि के गर्नु, छँदै छैन, गाह्रो छ। अब यहाँ चाहिँ यो चाहिँ सधैँ हो, म एउटैतिरबाट आउने, कहिले पनि भित्र र यो दुइटातिरबाट म निस्किँदै निस्किँदैन। अब खेतमा जाऊँ, हाम्रो खेतमा पनि म त बिटा लगाएदेखि आज होइन दाइ,
म त कति
त्यही धान गाड्दाखेरि आएको, नभए चाहिँ त्यसपछि आएको छैन।
यता त होइन,
खेतमा चाहिँ अरूले त्यो छर्नु भएको छ के के होइन, के र मसुरो के के छर्नु भएको होइन। सो अब कस्तो भएको छ, अरूले नै छरे पनि राम्रै भयो होला, राम्रै गर्नुभयो होला होइन र। एउटा चाहिँ ठुल्बा ठुलो मम्मीहरूले हो, एउटा चाहिँ तलतिर अङ्कल आन्टीहरूले। सो त्यही हो, पहिला जान्छु अनि भेट्छु। अहिले आएको थियौँ अनि ठुल्बा र ठुलो मम्मीले चाहिँ त्यहाँ केराउ गोडिरहनु भएको थियो। दाइले र मैले चाहिँ यहाँ लगभग आधी घन्टा हुन लाग्यो, चर्या चरै जो छौँ। अनि कतिखेर तल गरादेखि ल्याउँछौँ, कतिखेर माथिल्लो गरामा छन्, अलिअलि छन्, माथिदेखि ल्याउँछौँ। हरिया चाहिँ होइन्छन् त्यस्तो चाहिँ। अब यहाँ आधी घन्टा जति झऱ्यो, अब एकछिन चरिन्छ, यति चाहिँ भ्याउने,
यति बेला निस्किनुपर्छ यार।
यति बेर चाहिँ निस्किनै पर्छ। सिधै जाम्ला भनेर आएको, केरो देख्यो अनि ठुल्बा ठुलो मम्मी पनि हुनुहुने रहेछ। बोल्दै बस्दाखेरि खाएको खाइ खाएको खाइ गऱ्यो। सो अब खाम अनि झर्नुपर्ने हुन्छ खोलै खोल। अनि खेतको फाँट त देखाइहाल्छु तपाईँहरूलाई मैले हल्का माथिबाट। अनि जसले छरेको भयो भने आफ्नै खेत हो, खान चाहिँ पाइन्छ, त्यही नै ठुलो कुरा हो होइन। पहिला खान्छौँ। अनि दाइसँग तल गएर पनि घर आएर उठो लाएर जाडो भएको थियो, जाडो भयो कि भर्खरै चाहिँ अब यसको लागि चाहिँ सरी, किनकि एक दिन लाइन आएन र एक दिन चाहिँ अब हल्का भयो भने बनाउनु पऱ्यो, थोरै थियो नि त, लाइन नआउँदाखेरि बनाएको थिइनँ। त्यही कारणले गर्दाखेरि चार्ज नभएर चाहिँ 2 दिनको गरेको छु। के कसो लाग्छ भनिदिनु होला। अनि मम्मीलाई आएर घाँस झारिदिएर अनि घर आएर बसेको छु। अनि भ्लग एडिट हान्नुपर्ने हुन्छ, किनकि यो अब भोलिको अपलोड गर्ने भ्लग हो र आज एडिट गर्नुपर्ने यताउति गर्नुपर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि के कसो लाग्यो भ्लग भनिदिनु होला र आउँदो दिनहरूमा एकदमै एकदमै माया गरिदिइराख्नु होला, माया गरिदिइराख्नु भएको छ, अझै साथ सपोर्ट दिँदै जानु होला। र अझै तपाईँहरूको माया कमी भएको छ, अझै माया धेरैभन्दा धेरै धेरैभन्दा धेरै आओस् आउँदो दिनहरूमा। मैले चाहिँ खिर पकाउनु भएको छ, मैले चाहिँ उता फिल्म हेर्दै चाहिँ यता चाहिँ तरकारी लेखेँ। अनि भन्दा पनि नभन्ने छोरालाई किन हो यस्तो,
छोरालाई सरप्राइज दिएको किन भनिकन
मैले त हात धोएर आएको थिएँ कि, हजुर हात धोएर खाना खाऊँ न भन्दै आएको थिएँ, भोक लागेर चाहिँ। अनि यता आउँदाखेरि त हातले खाने होइन चम्चाले खाने हो भन्नु, के अरे हातले खाने छैन भन्नुहुन्छ आज। अनि सो त्यही भएर चाहिँ के हो भनेर चाहिँ हेरेँ ओरेँ। अनि त्यहाँबाट चाहिँ यहाँ खिर पकाउनु भएको छ, अनि यहाँ चाहिँ खिर पकाउनु भएको छ।
मलाई किन सार्नु पर्यो त?
सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब चाहिँ खानुपर्ने हुन्छ। सो त्यही कारणले पहिला चाहिँ खाम। अनि बाबा पनि आउनु भएको छैन आज चाहिँ, बाबाले ढिलो गर्नुभयो होइन,
आज ढिलो गर्नुभयो।
आज चाहिँ ढिलो गर्नुभयो। अनि यहाँ चाहिँ तरकारी, यहाँ चाहिँ खिर छ। अनि तपाईँहरूलाई भ्लग के कसो लाग्यो भनिदिनु होला। अनि इन्ड पनि गर्ने बेला भइसक्यो।
होइन, अब एडिटहरू गरेर छोड्नुपर्ने हुन्छ। अब अहिले अब इन्ड गरेर एडिट गरेर भोलिको लागि हाल्नुपर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई भ्लग के कसो लागेको छ भनिदिनु होला र नयाँ नयाँ भ्लग कस्तो कस्तो ल्याऊँ भनेर भनिदिनु होला र साथ सपोर्ट दिँदै जानु होला। अझै साथ सपोर्ट चाहिएको छ, साथ सपोर्टको खाँचो छ, सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई र नमस्ते, जय नेपाल।